हार्दिक स्वागत। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्रद्धेय अध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु। साथीहरू, हामीले सुन्न र बुझ्न चाहेको पार्टीका श्रद्धेय अध्यक्षज्यू आइसक्नु भएको छ। अब
अहिले देशले एउटा बलियो विकल्प खोजिराखेको छ। त्यो बलियो विकल्प राप्रपा हो, राप्रपा हो र राप्रपा हो। त्यसैले हामीले आम जनताको अगाडि अपिल गर्नु छ, एक पटक राप्रपालाई, यसै पटक राप्रपालाई, एकचोटि त हेर्नु पर्यो नि राप्रपालाई। कुन पार्टीले भनेको छ भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर राजनीति गरिन्छ भनेर हामीले भनेर आएका छौँ। हामी संसदमा एक्लो भए पनि नैतिकता के हो, इमान के हो, नेपालको राजनीतिमा नैतिकता र इमान भन्ने चिज मरेको छैन भन्ने कुरा प्रमाणित गरेर आएका छौँ। लाज बिनाका कति काङ्ग्रेस, एमाले, कम्युनिस्टका, माओवादीका साथीहरू फेसबुकमा लेख्छन्, यो राजेन्द्र लिङ्गदेनले 4 वर्ष भत्ता खाएर यो 2 महिना नखाने कुरा गरेर कुन ठुलो कुरा गर्यो भन्छ। हिसाब आउँदैछ। कोही हाम्रो भित्रको साथीहरू पनि, यहाँ भएका साथीहरू पनि हिसाब लाउन सक्ने साथीहरू हुनुहुन्छ भने हिसाब गर्नुहोस्। आजबाट बाध्य भएर यही एउटा मान्छेको कारण संसद समाप्त हुँदैछ आजबाट। प्रतिनिधि सभाका 275 जना 7वटा प्रदेशका कति हुन्छन् हिसाब गर्नुहोस्। ती सांसदहरू, तिनीहरू सबैको तलब भत्ता फागुनसम्म कन्टिन्यू जाने हो भने जोड्दा कति हुन्थ्यो? राजेन्द्र लिङ्गदेनले राप्रपाले कति पैसा देशको बचायो हेर्नुहोस्। हामी सुस्पष्ट विचार, सुस्पष्ट दृष्टिकोणका साथ आएका छौँ। मलाई विश्वास छ देशभरि जाँदाखेरि जनता, आम मतदाता हामीलाई मद्दत गर्न तयार छ, तर हाम्रै कार्यकर्ता साथीहरूको सक्रियताको कमी देखेको छु। त्यसकारण हाम्रो साथीहरू सक्रिय बन्नु पर्यो। शेरबहादुर देउवाले सायद पहिलोचोटि प्रधानमन्त्री हुँदा हो कि सांसदहरूलाई पजेरो बाँडेको कुरा सुन्नुभएको थियो। शेरबहादुर देउवाले यति वर्षपछि आएर पनि फेरि सांसदहरूलाई पजेरो बाँड्ने आँट त गरेनन्, तर 2-4 महिना भए पनि बेसी भत्ता खुवाउने कोसिस गरे। कसरी सुध्रिनेवाला छन् त? दशकौँ पछि आउँदाखेरि पनि यो हामीले धेरै खान्छौँ, यिनीहरूलाई 2-4 महिनाको तलब भत्ता पनि खुवाउनुपर्छ, यिनीहरूको मुखमा बुचो हाल्नुपर्छ भन्ने योजना बाहेक अर्को कुरा छैन। अनि यिनीहरू कहिले सुध्रिनेवाला छन्? यिनीहरू भनेर सुध्रिनेवाला छैनन्। अब सुध्रिएनन् भनेर कुट्ने कुरा भएन। सुधार्ने भनेको चुनावमा उनीहरूको बाकस खाली गरिदिने। चुनावमा बाकस खाली गरिदिएपछि त उनीहरूको अगाडि दुईटा कुरा हुन्छ बाँकी जम्मा, कि त अब जनतालाई मूर्ख बनाउन सकिँदैन, अब जनताले हामीलाई पत्याउन छोडेछन् भनेर राजनीति छोडेर हिँड्नु पर्यो, कि जनता बाठो भो अब नसुध्रिकन भएन भनेर सुध्रेर अगाडि बढ्नु पर्यो। छोडेर हिँडे पनि सुध्रिए पनि देशलाई फाइदा भयो। त्यसकारण राजनीतिक दलहरू सुध्रिउन्, आफ्ना नेताहरू सुध्रिउन् भन्ने चाहना राख्ने काङ्ग्रेस कम्युनिस्टले पनि योचोटि आफ्नो दल र आफ्नो नेता सुधार्नको लागि पनि हलो चिन्हमा भोट हाल्नुपर्छ। यिनै दलहरू भन्थे यो देश नबनेको भनेको राजाले गर्दा हो, हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, अनि अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ।
त्यो पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ, अनि देश कसरी बन्छ भनेर भन्थ्यो। र आज राजा नभएको 15-16 वर्ष भयो, स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ, कति पैसा फर्काएर ल्यायो। तर यो गणतन्त्र आएपछि 70 अरबभन्दा बेसी स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भएको छ। त्यो को हो? कसको पैसा हो? कुन उद्योग व्यापारको कमाई त्यहाँ गएर बसिराखेको छ? कुन उद्योगी, कुन व्यापारीले लगेको हो पैसा? मैले त संसदमा पनि भने, राजाले मात्रै राख्छ भनेर भनिन्थ्यो, हामीले केटाकेटी हुँदाखेरि सुनेको। राजाले राखेको कुरा त अहिलेसम्म तपाईँहरूले बताउन सक्नु भएन, तर अहिले फेरि राजा हटेपछि पनि स्विजरल्यान्डको ब्याङ्कमा नेपालीहरूको पैसा जम्मा भयो भनेर भन्छ। त्यो कुन राजा आएछ? अहिले नयाँ कुन राजा आएछ? प्रश्न पार्नु पर्यो भनेर मैले संसदमा भनेको थिएँ। अब यिनीहरूले किन पार्थे? अब सांसदले मन्त्री हुने होइन, सांसदले ऐन कानुन बनाएर बस्ने, विज्ञहरूले मन्त्री हुने व्यवस्था मिलाउनु पर्छ, जनताले सोझै प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनुपर्छ। देशै एउटा निर्वाचन क्षेत्र भएपछि ल कसलाई किन्छ, कतिलाई राँगा काटेर खुवाउँछ, कतिको मोटरसाइकलमा तेल हालिदिन्छ, कहाँ ऋण लिन पाइन्छ? सरकारको मुख्य कामै ऋण लिने भइरहेछ। देश कता गइराखेको छ तपाईँहरूले बुझ्नुहुन्छ कि राप्रपाले सुरुदेखि नै किन यो सङ्घीयता चाहिँदैन, किन यो तीन तहको सरकार चाहिँदैन र त्यसमाथि पनि यो प्रदेश त खारेज हुनुपर्छ भनेर सशक्त रूपमा किन आवाज उठायो, यसबाट देखिन्छ। यो सबको अन्त्य कसले गर्न सक्छ? ए काङ्ग्रेस कम्युनिस्टहरूले गर्न सक्छन्? जसले 3 दशक भन्दा बेसी समय पाउँदाखेरि आज 33 वर्ष भयो 2046 सालको राजनीतिक परिवर्तन भएको, के काङ्ग्रेस, के एमाले, के माओवादी, सबैले यो हलो चिन्हलाई साझा चिन्ह मानेर देशलाई यो चक्रव्यूहबाट मुक्त गर्ने औजारको रूपमा, अस्त्रको रूपमा प्रयोग गर्नुपर्छ भनेर म आग्रह गर्छु। अहिले काङ्ग्रेस कम्युनिस्टहरू हाम्रो देशको बिजुली बेचेर देश धनी बनाउने कुरा गरिराखेका छन्। धेरै भयो भने बेच्ने पनि, तर त्यो बिजुली बेच्नुभन्दा अगाडि यहाँ खपत गर्नु पर्यो। अब बिजुलीले चल्ने मोटरहरू बेसी यहाँ ल्याउने व्यवस्था हुनु पर्यो, उनीहरूलाई भन्सार छुट दिनु पर्यो। ग्यास ल्याउने होइन, ग्यासको सट्टा बिजुलीले भात पाक्ने व्यवस्था मिलाउनु पर्यो। ग्यासभन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउनु पर्यो। बिजुली यहीँ खपत गर्नु पर्यो। ठुल्ठुलो उद्योग धन्दाहरूलाई आमन्त्रण गर्नु पर्यो, जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोल्छ, त्यस्तो उद्योगीलाई संसारको सस्तोमा बिजुली दिने व्यवस्था मिलाउनु पर्यो। लोड सेडिङ नहुने व्यवस्था मिलाउनु पर्यो। करमा सुविधा दिनु पर्यो। उद्योग खोल्न आउँछु भन्दाखेरि सरकारमा बसेका मान्छेहरूले दुःख नदिने, राजनीतिक दलहरूले दुःख नदिने व्यवस्था मिलाउनु पर्यो। आज त कर तिर्नको लागि घुस खुवाउनु पर्छ भन्छन् हाम्रो व्यापारी साथीहरू। त्यसैले आउने चुनाव नेपालको निर्णायकत्व नेपालीको हातमा ल्याउनको लागि पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा प्रयोग गर्न जरुरी छ। त्यसैले हामीले जनताको बीचमा जाँदाखेरि हाम्रो कार्यकर्ता साथीहरूले अन्य दलमा भएका देशलाई माया गर्ने, आफ्नै जीवनकालमा देश बनेको देख्न चाहने मानिसहरूलाई, किनभने काङ्ग्रेस हुने बित्तिकै सबै चोर, एमाले माओवादी हुने बित्तिकै सबै चोर र खराब छैनन्, जो राम्रा मान्छे छन् र निष्ठाका साथ लागेको छ, ती सबलाई भन्नु पर्यो, तपाईँ आफ्नो देश बनेको देख्न चाहनुहुन्छ भने एकचोटि राप्रपालाई भोट हाल्नुहोस् भनेर भन्नु। मैले त खुल्ला सभाहरूमा काङ्ग्रेस कम्युनिस्टको साथीहरूलाई आह्वान गरेको छु, तपाईँ आफ्नो नेता सुधार्न चाहनुहुन्छ भने, आफ्नो पार्टी सुधार्न चाहनुहुन्छ भने पनि योचोटि हलोललाई भोट हाल्नुहोस्। कुनै यो गाउँको काङ्ग्रेसी कार्यकर्ताले, कुनै कम्युनिस्ट कार्यकर्ताले आफ्नो नेतालाई सुध्रिनु पर्यो भन्दा सुध्रिनेवाला छ? सुध्रिनेवाला छैन। सुध्रिनेवाला छैनन् भन्ने कुरा त अस्ति भर्खर पनि संसदमा पनि देखियो। अरू विधेयक ऐन कानुन पास गर्ने कुरा त्यो त छँदैछ।
समाजकाे आवाज.com।